मलाई बेला बेलामा अस्पताल जानु पर्थ्यो। एक्लै अस्पताल जान म आँट गर्दैनथिएँ। अस्पताल गएको दिन उमेशको दिनभरिको काम यत्तिकै अर्जनै हुन्थ्यो। उसलाई त्यो चिज खासै मन पर्दैन थियो। कामप्रति ऊ सिन्सियर नै थियो। मेरो अवस्था भने दिनदिनै नाजुक बन्दै गइरहेको थियो। डाक्टरले पनि हरेक पटक गएको बेलामा एउटा न एउटा अप्ठ्यारो कुराहरू सुनाइदिन्थ्यो, गाह्रो कुराहरू सुनाइदिन्थ्यो। आराम गर्नुपर्ने, एकदमै धेरै ख्याल गर्नुपर्ने, खुसी राखिदिनु पर्ने, यस्तै यस्तै कुराहरू, जसको कारणले गर्दा उमेशलाई पनि मानसिक दबाब अलिकति बढेको हो कि जिम्मेवारीको भार अलिकति बढेको हो कि मैले महसुस गर्न थालेकी थिएँ। ऊ एकदम चिडचिडा भइरहेको थियो। म आफू पनि यस्तो अवस्थामा थिएँ। मलाई केही कुरा राम्रो लाग्दैन थियो। एकैछिनमा रुन मन लाग्ने, सानो सानो कुराहरूले खुसी गरिदिने, त्यो सानो सानो कुराहरू दिने मान्छेहरू पनि मसँग प्रशस्त त कहाँ थिए र, त्यही एकजना उमेश थियो। कहिलेकाहीँ सम्हालिन्थ्यो, यो मान्छेलाई पनि धेरै दुःख दिनु हुँदैन, यही मान्छेले पनि छोडेर गयो भने मलाई डर थियो। मेरो जिन्दगीमा भएका कोही पनि मान्छे मसँग थिएन। परिस्थितिले, अवस्थाले, व्यवस्थाले, मेरो आफ्नै कर्मले हरेक मान्छेहरू मेरो जिन्दगीबाट पर पर जाँदै थिए। सबभन्दा धेरै दुःख मेरो ठुली आमा र दादाहरू परिवर्तित भएको देखेर मलाई लागेको थियो। तैपनि चित्तलाई मैले बुझाइरहेकी थिएँ, पेटमा हुर्किरहेको सन्तानको निम्ति राम्रो राम्रो कुराहरू मात्रै सोच्नलाई कोसिस गरिरहन्थेँ। धेरैचोटि सासु आमा बस्दा सासु आमाले धेरैचोटि उठाएको विषय थियो, घर तिम्रो नाममा पास गरिसकेपछि घरमा रेखदेख भएको छैन, भाडामा बस्ने मान्छेहरूले मन लागि घर आफ्नो तरिकाले भोगचलन गरेका छन्, जताततै किला काँटी ठोकेका छन्, यस्तै यस्तै गएर रेखदेख गर, तिमी सक्दिनौ भने मलाई जिम्मा देऊ। उमेशले पनि यो कुरा सुने नसुने गर्थ्यो। मैले त झन् यी कुरामा धेरै सोचेको पनि थिइनँ, तर कहिलेकाहीँ त्यो कुराले पनि मनमा बिज्थ्यो, किन त्यस्तो गरे होला है, नजिकै छ गएर हेर्दै पनि त हो नि। मैले बिचमा धेरै पटक ठुली आमालाई सम्पर्क गर्न खोजेँ। ठुली आमाको खै मन बदलिएको हो कि परिस्थिति बदलिएको हो, उहाँसँग सम्पर्क हुन सकेन। दादाहरूले मेरो फोन उठाइदिनु हुँदैन थियो, त्यसैले मनमा निराश हुन्थेँ म। अब मेरो जिन्दगीमा उमेश बाहेक कोही थिएन। नयाँ आउन लागेको बच्चा, आशा। पढाइ मेरो छुटिसकेको थियो, पढाइमा मेरो ध्यानै थिएन। तैपनि परीक्षा दिन त जानु पर्ला भन्ने सोच्थेँ, तर विविध कुराहरूले गर्दा त्यो पनि मिलेन। पढ्छु मात्रै भनेर पनि नहुँदो रहेछ नि स्थिति। जब मान्छेको दिमाग खाली हुन्छ, जब मान्छेलाई हिम्मत दिने अर्को मान्छे हुँदैन, जतिसुकै हिम्मतिलो मान्छेले पनि हिम्मत हार्दो रहेछ। मेरो अवस्था त्यस्तै थियो। एकदमै धेरै नै गाह्रो हुन्थ्यो मलाई बस्न, उठ्न, हिँड्न, खै सास फेर्न पनि गाह्रो हुने। कहाँ जाउँ, के गरौँ, किन भइरहेको थियो मलाई यस्तो मलाई थाहा छैन, तर मलाई त्यस्तै नै भइरहेको थियो। अब मलाई उमेश पनि मन पर्न छोडेको थियो, गनाउन थालेको थियो। उसको उपस्थिति पनि एकदमै झर्को लाग्ने हुन्थ्यो मलाई, तर मैले यो कुरा कहिले पनि जताइनँ। ऊ सकेसम्म आफ्नो कोसिस गरिरहेको हुन्थ्यो, तर मेरो मनमा खै जब जब उसलाई हेर्थेँ यत्तिकै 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 जोडियो हाम्रो सम्बन्ध, यत्तिकै यहाँसम्म आइपुगेँ म। बार बार एउटै गल्ती दुखिरहन्थ्यो मनमा। खै म के चाहन्थेँ, उसले मलाई के दिन सकिरहेको थिएन मलाई थाहा छैन। पैसा त त्यो हुँदै होइन, केयर, माया, सम्मान उसले सकेको गरेकै थियो, तर मलाई जुन कुरामा असाध्यै धेरै खुसी मिल्थ्यो, के कुरामा खुसी मिल्थ्यो भन्ने थाहा छैन, तर म उमेशसँग अन्तरङ्ग कुराहरू गर्न सक्दैनथेँ। त्यही श्रीमान श्रीमतीको बिचमा जे कुराहरू हुन्छन् तिनै कुराहरू हुन्थे, घर व्यवहार यताउता परिस्थिति। त्यो बाहेक मेरा इच्छा, मेरा चाहना, मेरा सपनाहरू, त्यसको बारेमा कहिले कुरै भएन। म के कुराको लागि सक्षम छु, मैले के कुरामा अगाडि बढ्दा हुन्छ, म के गर्न सक्छु, यो विषयमा कहिल्यै कुरा भएन। सायद उसको पनि गल्ती होइन होला, उसका पनि जिन्दगीका लक्ष्यहरू मेरा जस्ता थिएनन् होला, उसको परिस्थिति फरक थियो होला। मैले धेरैचोटि बुझ्न पनि खोजेँ, तर मेरो मन शान्त भने पटक्कै थिएन। महिना नजिकै थियो। मेरो मानसिक अवस्था नाजुक हुँदै थियो। मलाई सास फेर्न गाह्रो भइरहन्थ्यो। एकैछिनमा मुर्छा पराउला जस्तो। केही कुराहरू भन्न सक्दैनथे। पेटमा बच्चा छ, त्यही भएर गाह्रो भएको, उसले यही नै भनिरहन्थ्यो। तर मलाई सबैभन्दा धेरै गाह्रो चाहिँ ठुली आमासँग कुरा नभएर भइरहेको थियो। दादाहरूले व्यवस्था गरेको देखेर भइरहेको थियो। त्यसको जिम्मेवार पनि म आफै थिएँ। मन त मैले बुझाउँथेँ, तर गाह्रो हुँदो रहेछ। आफ्नाहरू मेरा भनेका उहाँहरू त हुनुहुन्थ्यो। उहाँहरूले पनि सम्पर्क मसँग विच्छेद गरिसकेपछि चाहिँ साह्रै गाह्रो हुँदो रहेछ। बेला बेलामा कनक दिदी आउँथिन्, सम्झाउँथिन्, बुझाउँथिन्, आफ्ना श्रीमानका कुरा मलाई सुनाउँथिन् अनि मेरो श्रीमानको बारेमा नि केही कुरा धुत्न खोज्थिन्। म के भनौँ, मभन्दा धेरै उनलाई मेरो बारेमा थाहा थियो, मेरो श्रीमानको बारेमा थाहा थियो, मेरो परिपाटीको बारेमा थाहा थियो। त्यसैले जरुरी नै लागेन मलाई केही कुरा गर्न। तर माया उनले असाध्यै गरिन्। खै किन हो मलाई थाहा छैन, तर जिन्दगीको यो मोडमा आइपुग्दा यति चाहिँ बुझेको छु कि भगवान्ले कुनै न कुनै मान्छेलाई तिम्रो जिन्दगीमा जोडाइदिनुहुन्छ जसले तिम्रो घाउमा मलम लगाउन सकोस्, अथवा यस्तो मान्छे तिम्रो जिन्दगीमा आइपुग्छ जसको यो जन्ममा चाहिँ तिमीसँग कुनै नाता छैन होला, तर पूर्व जन्मदेखि थियो कि। म त्यो उमेरमा थिइनँ जसले जिन्दगीको गहिराईलाई बुझ्न सकोस्। सतहमा आएका समस्याहरूलाई मात्रै मेरो दिमागले लिन्थ्यो र धेरै सोच्ने बानी ममा बिस्तारै विकास हुन थालिसकेको थियो। मलाई डर लाग्थ्यो आफ्नो यो बानी देखेर, मलाई साँच्चीकै डर लाग्थ्यो। बाहिर म शान्त थिएँ, तर मेरो मनभित्र उब्जिरहेका प्रश्नहरू, मेरो मनभित्र हरेक पल गइरहने ज्वारभाटाहरू, मेरो मनमा बेला बेला आउने आँधी र तुफानहरू म कसैलाई भन्न सक्दैनथेँ, तर त्यो कुराले एकदम धेरै दुखी रहेको थियो। मैले बच्चा जन्माए पनि उनीहरूलाई मेरो बच्चाको के माया र के प्रेम र के आत्मीयता र मैले उनीहरूलाई दुःख मात्रै दिएकी छु जिन्दगीमा। सायद मेरो कारणले उनीहरूले धेरै ठाउँमा अपमानित हुनु परेको छ होला। सायद मेरो कारणले धेरै ठाउँमा उनीहरूले आफ्नो अपमान भएको महसुस गरेको हुन सक्छन्। त्यसैले मबाट टाढा जान खोजेका होलान्। मैले सोच्न त यसै गरी सोच्थेँ, तर त्यो कुरा स्वीकार्नलाई साह्रै गाह्रो हुन्थ्यो। मसँग कोही थिएन, न दाजुभाइ, न दिदीबहिनी, न इष्टमित्र, कोही न कोही। श्रीमानको तर्फबाट पनि धेरैजना मान्छेहरू थिएनन्। जति मान्छे थिए एकदमै कम थिए। तर कनक दिदी मलाई माया नै गर्थिन्। एक दिन मलाई साह्रै गाह्रो भयो। 3 बजेदेखि उठेर बाहिर गएको गएँ, पिसाब लागेको जस्तो, दिशा आएको जस्तो। 5 बजेसम्म त मैले उमेशलाई केही पनि भनिनँ, तर पछि साह्रै गाह्रो भएपछि मैले उसलाई भनेको थिएँ, मलाई एकदम धेरै गाह्रो भइरहेछ। उसले हतार हतार मलाई अस्पताल लग्यो। त्यसपछि सुरु भयो मेरो प्रसव वेदना। साह्रै गाह्रो भयो। चिच्याएँ, कराएँ, उठेर हिँड्थेँ। उमेश बस भन्थ्यो। बस्न सक्ने अवस्थिति हुन्छ र व्यथा लागेको मान्छेलाई। मसँग अरू साथी सङ्गति कोही पनि थिएन। सबै सुत्केरी हुन आउने मान्छेसँग कति धेरै केटी मान्छेहरू देखेँ कि मसँग भने ठिङठिङ्ग एउटा श्रीमान मात्रै। सायद मैले कमाएको पनि त्यति मात्रै थियो होला। मैले जिन्दगीमा मान्छेहरू जोड्न सकिनँ कि, अथवा भएका मान्छेहरूको पनि महत्त्व गर्न सकिनँ कि, खै के थियो। गर्न त मैले गल्ती नै गरेकी थिएँ।
मैले यत्रो ठुलो गल्ती गरेर पनि मेरा जिन्दगीमा मान्छेहरू रहिरहन् भन्ने अपेक्षा गर्नु मेरै भुल थियो। मलाई थाहा त भइसकेको थियो, तर आफ्नै भुललाई स्वीकार्न पनि त कति गाह्रो हुँदो रहेछ नि है। मलाई पनि गाह्रो भइरहेको थियो। लगभग लगभग 33 घन्टाको प्रसव वेदनापछि मैले एउटी छोरीलाई जन्म दिएँ। मेरो जिन्दगीमा अब छोरीको आगमन भएको थियो। उमेश मलाई भेट्न आयो छोरी बोकेर, असाध्यै धेरै खुसी, तिमी जस्तै छ, के नाम राख्ने? नामको बारेमा मैले सोचेकी थिइनँ। सायद उसले सोचेको थियो कि मैले सोधिनँ। म पनि आमा भएँ। वेदनाका, ग्लानीका, कर्तव्यबोधका खै कति थरी मिश्रित आँसुहरू बगिरहेका थिए मेरा आँखाबाट। घर नखुलेर गाह्रो भएर च्यातिएको छ, सिलाएको छ, आराम गर्नुपर्छ, 2 दिन त अस्पतालमा राख्नुपर्छ, त्यसपछि घर लगेर पनि आराम गर्नुहोला, उहाँलाई शारीरिक सम्भोगको दबाब नदिनुहोला जहिलेसम्म उहाँको शरीर तयार हुँदैन। डाक्टरले यही भनेको रहेछ उमेशलाई। मलाई थाहा थिएन यो बारेमा। हामी घर आयौँ। घर आउँदा कनक दिदी नै थिइन् जसले मेरो लागि खाना बनाएर राखिदिएकी थिइन् घरमा। उनी अस्पतालमा आइनन्। मलाई दुःख त कति लागेको थियो, तर उनलाई घरमा देखेपछि खुसी लाग्यो। उनका पनि साना साना बच्चा थिए, उनका श्रीमान पनि ड्राइभर थिए। हामी ड्राइभरका श्रीमतीहरूको जिन्दगी देखे जस्तो सोचे जस्तो हुँदैन। श्रीमान घर आउने जाने टुङ्गो हुँदैन। श्रीमान आएको बेला आफू नहुने भन्ने हुँदैन। कसैका श्रीमान अलिकति बुझ्झकी हुन्छन्, कसैका श्रीमान घर आएको बेला श्रीमतीलाई सम्पूर्ण रूपमा पाउन चाहन्छन्। त्यो त मैले पनि बुझ्नु पर्थ्यो नि। बुझेँ घर पुगेर। कतिपय कुराहरू आफूले सोचेको जस्तो हुँदैन। अप्ठ्यारो मान्नु पनि हुँदैन अरूको परिस्थितिमा, अरूले गर्यो भनेर। छोरी जन्माउने निर्णय हाम्रो थियो र यी सबै परिस्थितिहरूको व्यवस्थापनको जिम्मेवारी पनि हाम्रो थियो। तर हामी कहाँ चाहिँ थियौँ, कलिलै थियौँ। सम्झाउने, बुझाउने, सिकाउने, अर्ती उपदेश दिने, बाटो देखाउने मान्छे कोही पनि थिएन। जे जति गरिरहेका थियौँ परिस्थितिले सिकाइरहेको थियो, त्यो अनुसार गरेका थियौँ। मैले उमेशलाई त भन्न सकिनँ, तर कनक दिदीलाई त भनेको थिएँ, मेरो ठुली आमालाई खबर गरिदिन पाए। मैले खबर त पठाइसकेको छु, भनिदिई त सकेको छु छोरी जन्मिया छ भनेर। यसपछि उहाँहरूले के गर्नुहुन्छ मलाई थाहा छैन। उमेश अब ड्युटी जान छोडिसकेको थियो। मैसँग बच्चाका लुगा धुनु, मेरा लुगाहरू सफासुग्घर राख्नु, मलाई तेल लगाइदिनु। उसले के जानेको थियो होला र? मेरो दाई सुसारे सबै उही नै थियो, बच्चाको पनि। ऊ पनि कति कति बेला निदाउँथ्यो। म उसलाई उठाउन सक्दिनथेँ, सकि नसकी उठ्थेँ, पानी सारेर खान्थेँ, बच्चा रुन्थ्यो, दुध खुवाउँथेँ। आफ्नो स्वरूप हेर्दा डर लाग्न थालिसकेको थियो। मोटाएर हात्ती जस्तै भइसकेको थिएँ म। अब पहिलेकै रञ्जना हुन्छु कि हुँदिनँ भन्ने कुरामा पनि कति शङ्का लाग्दो रहेछ मनमा, कति कमजोर भइँदो रहेछ मानसिक रूपमा। शरीर त कमजोर भएको हुन्छ नै हुन्छ। त्यस्तो बेलामा असाध्यै धेरै माया चाहिने, जसको माया पाइरहेको छ त्यतिले चित्त नबुझ्ने, यस्तै यस्तै धेरै कुराहरू भोगेकी थिएँ मैले पनि। ऊ केटा मान्छे, उसको मनमा पनि कति थरी बितिरहेको थियो होला। उसको अनुभव, उसका भावनाहरू त उहीसँग थिए। मैले त मेरो अनुभव सुनाउने त हो। यतिन्जेलसम्म उमेश पनि देउता जस्तो थियो। सायद मलाई यस्तै श्रीमानको खाँचो थियो, जरुरी थियो, चाहना थियो। भगवान्ले ढिले भए पनि पुरा गरिदिए।
भोलि के हुन्छ, हरेक कुराबाट अनभिज्ञ म छोरीलाई नै सबै समय दिइरहेको, उसैप्रति समर्पित थिएँ म। न्वारान हुने भयो। कनक दिदीले म आउँछु भनेर भनेकी थिइन्। बाहुन खोज्न पनि हामीलाई एकदम धेरै गाह्रो भएको थियो। बल्ल बल्ल कनक दिदीले मिलाइदिएर एकजना ब्राह्मण पाएको थियौँ। न्वारान गर्ने भयो। आएनन् है उताबाट, मनले भनिरहन्थ्यो उनीहरूले मलाई माया मारिसके। तर न्वारानकै दिन नवराज आएको थियो, ठुलो आमाले पठाउनु भएको भन्दै। 5 किलो जति घिउ, 30 लिटर जति तोरीको तेल, आफ्नै खेतमा उब्जिएको चामल, दाल, ठुलो भाँडोभरि खसीको सुकुटी। अपेक्षा मलाई थिएन, तर अपेक्षा नगरेको कुरा भएको थियो। ठुली आमा आउन सक्नुहुन्न, परिस्थितिहरू परिवर्तित भइरहेछन्। भाउजू पनि दुई जिउकी हुनुहुन्छ, त्यसैले छोड्न मिल्दैन। सानदादाको बिहेको कुरा चलिराखेको छ, त्यसैले घरमा तयारी पनि चल्दै होला। आइहालौँ भने पनि छोरा बुहारीलाई मन पर्दैन। अब पहिला जस्तो आफ्नै मात्र परिवार छैन, बुहारी पनि थपिएकी छन्, उनको पनि परिवार छ। इज्जत, खानदान, कुल प्रतिष्ठा भएका मान्छेहरू। तिमीसँग हेलमेल गर्दा उनीहरूलाई समस्या पर्छ कि? अब त ठुली आमाले त्यो पनि सोच्नुपर्छ। त्यसैले तिमी अप्ठ्यारो नमान। ठुली आमाले कुरा गर्नु भएन होला, तर मनमा उहाँको अथाह माया छ। नवराजले मलाई दिएको यो सन्देश मेरो ठुली आमाको तर्फबाट पाएर म कृतज्ञ भएकी थिएँ, धन्य भएकी थिएँ। कहिलेदेखि भेला पार्नुभयो होला है ठुली आमाले सबै, कनक दिदीले भनिन्। मैले त त्यसरी सोचेकै थिइनँ। यो सुकुटी बन्न नै कति समय लाग्छ, कहिलेदेखि भेला पारे होला, कति माया गर्ने होला। मलाई रुन आएछ। छोरीलाई काखमा लिएर रोइरहेकी थिएँ। नवराजले मेरो काखबाट मेरो छोरी खोसेर लियो। तिमी जस्तै है, के नाम सोचेकी छौ रञ्जना? मलाई थाहा छैन, मैले केही सोचेको थिइनँ। म भन्छु एउटा नाम राख्छौ? मेरो मात्रै छोरी होइन, तिमीले भनेर मैले नाम राख्न कहाँ पाउँछु त। पण्डितजीले फलानु अक्षरबाट नाम उठ्यो, नारायणको नाम यो भयो भनिदिनु भयो। कापीमा लेख्नुपर्छ लेख, कनक दिदीले आफ्नो देवरलाई सम्झाउँदै थिइन्। फलानु नामबाट उठेको, फलानु दिन यसो त्यसो। पण्डितजी टिपाउँदै हुनुहुन्थ्यो, ऊ टिप्दै थियो। तर नवराजले मेरो छोरीको नाम राखिदिएको थियो अवानी। यसको अर्थ चाहिँ के हो नि? यसको अर्थ म तिमीलाई पछि भन्छु। उमेशको ऊबाट उठेको, मेरो रबाट उठेको, उसको नाम कसरी अवानी हुन्छ मलाई थाहा छैन, तर मलाई नाम ठिकै लागेको थियो। मैले केही नबोलेपछि ऊ उमेशसँग गयो। दाइ, मैले यसको नाम अवानी राखेँ हुन्छ? राम्रो छ त नाम, त्यसको अर्थ चाहिँ के रहेछ? कनक दिदीले पनि सोधेको थिइन्। पत्ता लाउनुहोस् न, नाम त राम्रै छ, हाम्रो छोरीको नाम अवानी नवराजले नै राखेको थियो। यो कस्तो खेल थियो परिस्थितिको, प्रारब्धको, मलाई थाहा छैन। एउटा जिन्दगीको कुनै मोडमा भेटिएको मान्छे जोसँग मैले आफ्नो किशोरावस्थाका केही समय बिताउने मौका पाएकी थिएँ। यो मान्छेले चाहिँ मलाई गहिरिएर चिन्छ कि जस्तो अनुभूति गराइरहन्थ्यो। उसँग म यस्ता यस्ता कुराहरू गर्थेँ जुन कुरा मैले उमेशसँग कहिले पनि गरेको थिइनँ। उसँग कुरा गरिसकेपछि यस्तो लाग्थ्यो जिन्दगी रमाइलो छ, जिन्दगी एकदमै रमाइलो छ र हरेक पल रमाइलो नै हुन्छ।
हरेक पल हौसला, ऊर्जा, इच्छा, आकाङ्क्षाले ओतप्रोत आशा अनि नयाँ नयाँ परिदृश्यहरूले स्वागत गरिरहेको जस्तो। अनि मैले चाहिँ ध्यान दिइरहेकी छैन यस्ता कुराहरूमा। उसले मलाई सधैँ सम्झाउँथ्यो। त्यो बेला पनि ऊ रिसाए, जे नै होस् नानीलाई साथमा राखेर भए पनि पढ पढ, केही छैन, अर्को वर्ष परीक्षा देऊ, केही छैन, सबै देऊ, केही छैन, पढाइ चाहिँ नछोड। उसले त्यसै भनिरहन्थ्यो। त्यो दिन पनि उसले त्यसै भन्यो, सबैजना सँगै भएको अवस्थामै। खाना कनक दिदी र नवराज मिलेरै बनाइरहेका थिए। कति धेरै फलफुल लिएर आएको थियो, ठुली आमाले पठाइदिनु भयो। ऊ छेउमा आएर मलाई चिठीको खाम जस्तो दिँदै भनेको थियो, ठुली आमाले केही खर्च भने पठाइदिनु भएको छ, पुगिसरी आयो भने यो पैसा नखोल, इमर्जेन्सीमा काम लाग्न सक्छ। योभन्दा धेरै थिएन अरे उहाँसँग। दादाहरूलाई केही जानकारी नदिकन यो व्यवस्था गर्नुभएको रहेछ। सानो दादालाई चाहिँ चिजबिजहरूको बारेमा अलिअलि थाहा छ, ठुलो दादालाई चाहिँ थाहा पनि छैन। सायद ठुली आमाले नभन्नु भएको पनि हुनसक्छ, दाइ भाउजूलाई नराम्रो नलागोस् भनेर। बुझ्छौ नि? उसले मलाई सोध्यो। म बुझ्न त बुझ्दैन थिएँ, बुझिरहेकै थिइनँ अथवा आफ्नो मनलाई बुझाउन सकिरहेकी थिइनँ, तर मैले बुझेँ, म मुन्टो हल्लाएँ। कति पैसा थियो मैले गनिनँ त्यो बेला। खुरुक्क खाम लिएर आफ्नो कुनै लुगामा पोको पारेर राखेको थिएँ। नवराज गयो, खाना खायो या खाएन मैले याद गरिनँ। सोधेँ, खायो? अह खाएन, फलफुल खायो गयो। उसलाई कहाँ जानु छ अरे? उसको इष्टमित्रहरूले कुरेर बसिरहेका छन् रे। मनमा कति धेरै नराम्रो लाग्यो, उसले खाना खाएन। के फरक पर्थ्यो र, उसैले पकाएको खाना त हो, के फरक पर्थ्यो र खाएर गएको भए पनि म खुसी नै हुन्थेँ। मेरो घरमा खाना खान पनि उसलाई मन नलागिसकेपछि उसले राखेको छोरीको नाम पनि म किन राखौँ र? मनमा कति नकारात्मकता आएको मलाई, तर मैले कसैलाई भनेँ। अवानीको अर्थ के होला है? नाम चाहिँ राम्रो छ। कनक दिदीले फेरि दोहोऱ्याएकी थिइन्, छोरीको नाम चाहिँ अवानी। बस्यालाई त लेख्ने होला नि होइन? खनक दिदी हाँसिन्। बाउको नागरिकतामै त्यही भएपछि त त्यही लेख्छ नि मेरी छोरीले। दुनियाँले नराम्रो नजरले किन हेर्नु परेछ र? मलाई ताजुब लागेको कुरा त्यो पनि थियो कि उसको नागरिकतामा थर किन त्यस्तो बस्यो, कसले बसाइदियो, कसरी दियो? उसको बाउको नाम त स्पष्ट लेखिएको छ त्यहाँ, उसको हजुरबाउको नाम पनि, तर उसको नाम त्यस्तो कसरी भयो? मैले धेरैचोटि सोचेँ क्या मनमा, तर त्यसको उत्तर मैले पाइनँ। सायद अलि धेरै खोजी गरेको भए पाउँथे पनि होला, तर मलाई त्यो खोजीको गहिराइमा छिर्नु पनि थिएन। गल्ती गरिसकेका थिएँ, त्यही कुराको ठुलो पश्चाताप थियो। कति एउटै कुरा गरिरहने लस दिदी। मैले चाहेर अथवा नचाहेर मेरो छोरीको नाम अवानी नै रहन गयो। सायद त्यो नामले पनि नवराजलाई कहिले बिर्सन दिएन मलाई। जिन्दगी सधैँभरि एकनास कहाँ हुन्छ र? हुँदैन नि। मान्छेहरूका भावना सधैँभरि एकनास कहीँ रहिरहन्छन् र? रहँदैनन् नि। समय, परिस्थिति, उमेर, बेला, मौसम अनुसार सबै चिज परिवर्तित हुन्छ। म छोरीलाई हुर्काउन थालेँ। उमेश आफ्नो काममा फर्किन थाल्यो। मलाई गाह्रो हुन्थ्यो, उसलाई पनि गाह्रो त हुँदो, दिनभरि काम गरेर आएको हुन्थ्यो। तैपनि कहिलेकाहीँ उसले सघाउँथ्यो, कहिलेकाहीँ ऊ निदाउँथ्यो।
यस्तै गरी हाम्रो जिन्दगी चलिरहेको थियो। एक दिन अचानक कनक दिदी औँसिएर आइन्, दौडादौड। किन के भयो दिदी, तिमीलाई थाहा छ तिमी अब अमेरिका जाने भयो नि? मलाई थाहा थिएन के कुरा गरिरहेकी छिन् उनले। तिमीलाई के के फर्म भर्न लगाएको थियो रे नि त नवराजले, तिमीलाई डिबी परेको छ रे। अस्ति ठुलबुवाको बेलामा काठमाडौँ गएको थियौ नि। मलाई डिबी पर्यो यो कुरामा कनक दिदी असाध्यै खुसी थिइन्, म खुसी थिइनँ। म दुखी यस कारणले थिएँ कि नवराजले मलाई आफै फोन गरेर भन्न सक्थ्यो नि, दिदीलाई किन भन्यो। मलाई कस्तो नरमाइलो लाग्यो। ए हो भने। उनले उमेशलाई पनि सुनाइसकेका रहेछन्। उमेशले पनि यस्तो यस्तो भन्ने कुरा आएको छ के हो भनेर भन्दै थियो। मैले त्यो कुरालाई त्यति गहन रूपमा सोचेको पनि थिएन। हाम्रो जिन्दगी अगाडि बढिरहेको थियो। कनक दिदी पनि बेला बेलामा आएर पढ्दै गर है, परीक्षा दिनुपर्छ त भनिरहन्थिन्। मेरो जिन्दगीले अब कुन मोड लिँदै थियो मलाई थाहा छैन। मेरी सासू मलाई सुत्केरी स्याहार्न आउने प्रतिबद्धताका साथ फर्केकी थिइन्, उनी आइनन्। तर यो खबर मैले पाएँ लगत्तै 2-3 दिनमा सासू आमा आउनुभएको थियो। कति राम्री नातिनी, यस्तो त्यस्तो, बाउ बिरामी भए आउनु पाइन, ठिकै छ, आमा छोराको कुरा पनि भएको थियो होला। न्वारनमा त भएको भए हुने नि, हामीलाई एक्लै कस्तो नरमाइलो लाग्यो। मैले त्यति चाहिँ भनेको थिएँ। सोचे जस्तो कहाँ हुन्छ र जिन्दगी, तिमीलाई पो सजिलो छ त, तिम्रो त परिपाटी मिलेको छ त। मेरो सासूले सधैँभरि त्यही भनिरहनुहुन्थ्यो, तिमीलाई पो सजिलो छ, तिम्रो परिपाटी मिल्या छ, तिमीलाई के नपुग्दो छ, तिमीलाई सुती सुती खाना नि पुग्छ। के गरौँ त म त्यो कुरालाई? उहाँको नजरमा मेरो त्यस्तै थियो, त्यस्तै सही। सासु आमाले धेरैचोटि जिद्दी गर्नुभयो, अब तिमी बाहिर गइहाल्छौ क्यारे, त्यो घर मेरो नाममा पास गरिदेऊ, कमसेकम तिमीलाई धर्म त लाग्छ। उमेशले यो कुरामा केही पनि बोल्दैन थियो, बोलेन पनि। सुख दुःख जिन्दगी चलिरहेको थियो। कनक दिदीसँग नवराजको एकदमै धेरै कुरा हुन्थ्यो अथवा एकदमै थोरै हुन्थ्यो, तर मलाई खबर पुर्याउने उनी नै थिइन्। मलाई राम्रो लाग्दैन थियो, मेरो साथी मलाई आफै कल गरे पनि भइहाल्थ्यो नि। थाहा छैन ऊ के सोच्थ्यो अथवा त्यही नै ठिक थियो कि, मलाई साँच्चीकै थाहा छैन। नवराजसँग मैले कुरा गरिरहेको भए के हुन्थ्यो, अथवा उसले उही कुरा बुझेरै मलाई सम्पर्क नगरेको हो कि, मलाई त्यो पनि थाहा थिएन त्यो बेलामा। म जान्न, म यहीँ बस्छु, मेरो त्यही जिद्दी थियो। तर मेरो छोरीको बाँच्ने हुने हामीले तिथिमिति जोड्दै थियौँ, तयारी गर्दै थियौँ। नवराज आएको थियो। उमेशलाई मलाई राखेर धेरै सम्झाए, राम्रो देश, न त्यहाँ जातको कुरा हुन्छ, न पन्छिएको अलग्गिएको जस्तो महसुस गर्नुपर्छ, न इष्टमित्र नआएर खानै खाएनन् भन्ने पिर गर्नुपर्छ, न कसैले सम्पर्क गरेन भनेर चित्त दुखाउनुपर्छ। तिमीले जे भोग्यौ त्यो तिम्रो छोरीले भोग्नु पर्दैन। पक्षपात, छुवाछुत, ठुलो सानो, उसले यसरी मनायो। उमेशले हुन्छ भनिसकेपछि मेरो केही लागेन। जाने को छ त्यहाँ थाहा छैन, किन जाने त्यो पनि थाहा छैन। राम्रो देश, राम्रो अवसर, छोरीले राम्रो भविष्य पाउँछ, भेदभाव हुँदैन। यही कुराले सकारात्मक भएकी थिएँ म। जेन तेन जिन्दगी ढकेल गुजारा भएकै थियो। फेरि के आउँदै थियो जिन्दगीमा मलाई थाहा छैन, तर जब नवराजले सम्झाए म पनि खुसी नै भएँ, आशावादी नै भएँ। व्यग्रताले कुर्न थालेँ त्यो समय कहिले आउला। मेरो ठुली आमालाई थाहा छ? अँ थाहा छ, ठुली आमा साह्रै खुसी हुनुहुन्छ। अनि सानो दादाको बिहे हुने भयो फलानु दिन, निम्ता गरौँ कि नगरौँ?
मैले ठुले आमालाई सोधेको थिएँ, मेरो छोरीले कुरा बुझिहाल्छ नि, उसलाई निम्ता गरेर के गर्नु, उसलाई असजिलो हुन्छ, उसलाई असहज हुन्छ, उसलाई नरमाइलो लाग्छ, भइगयो। सानदादाको पनि बिहे हुने भएछ, मेरो लागि निम्ता थिएन। निम्ता नगर्नुको कारण नवराजले मलाई भन्यो। मसँग चित्त बुझाउनु बाहेक अर्को उपाय पनि त केही थिएन। मैले चित्तै बुझाएँ, होस् नै भने, तर साह्रै नरमाइलो लाग्यो। रोएँ। मसँग रुनको लागि मान्छे पनि थिएन। त्यही छोरीलाई अँगालो मारेर धेरै रोएकी थिएँ। त्यो सानो बच्चा 6 महिना पनि नपुगेको, त्यसले के बुझ्थ्यो होला। साह्रै राम्री थिए मेरो छोरी, कुनै रोग व्याध देखिएको थिएन। मोटो बच्चा, सबैजनाले भन्थे आमाको दुध साह्रै राम्रो रहेछ, साह्रै पोसिलो रहेछ। त्यस्तो विधि खान पाउने मान्छे पनि होइन म। आफूलाई गर्न जाँगर लाग्दैन थियो। जे जे पाक्थ्यो त्यही त्यही खान्थेँ। आफ्नो स्वादले आफ्नो रहरले बनाएर खाना चाहिँ खाइनँ है मैले। मलाई खाना बनाउन त्यति विधि रहर पनि कहिले लागेन। यत्तिकै बितिरहेको थियो मेरो जिन्दगी। अब आश थिएन जिन्दगीमा, चाहना थिएन, यो गरौँला त्यो गरौँला भन्ने इच्छा पनि थिएन। एउटा सन्तान भइयो। धेरैजना मान्छेहरूले भन्न थालेको थिए, मेरो सासूले पनि भन्न थाल्नु भएको थियो, अर्को बच्चा चाहिँ सोचिहाल, ढिला नगर, यही बच्चालाई त राम्रोसँग सम्हाल्न सकेको छैन मैले। रात रातभर रुँदा रातभरि बोकेर डुलाउनु पर्थ्यो। बोकेर डुलाइदिने मान्छे थिएन मेरो। उमेशलाई निक्लिनु पर्थ्यो दिनभरि। उसलाई हरेक दिन उठाउन मैले मिल्दैन थियो। उठाउँदिन थिएँ पनि, म बुझ्ने कोसिस गर्थेँ उसलाई। ऊ केटा मान्छे हो, बेला बेलामा मसँग नजिक हुन खोज्थ्यो, तर ममा त्यति धेरै व्यग्रता पनि थिएन, त्यति धेरै इच्छा पनि हुँदैन थियो। त्यसैले सायद उसले चाहना गरेको कुरा पर्याप्त पाइरहेको थिएन कि खै के थियो। ऊ पनि मसँग खुलेर पहिला जस्तो बोल्दैन थियो। त्यति विधि मेरो ख्याल गरेको जस्तो पनि मलाई लाग्दैन थियो। सायद कमजोरी मैमा होला। हरेक तर्फबाट जब मान्छे एक्लिन्छ, जब मान्छे टुट्छ, जब एउटा सानो कुरा, एउटा सानो गल्तीले सबै चिज गुमाएको महसुस गर्छ, जब मान्छे आफ्नै नजरमा दोषी हुन्छ, उसमा ऊर्जा बाँकी रहँदैन नि लस्थिति। ममा पनि ऊर्जा बाँकी नै थिएन अरूलाई दिनको लागि। जे जति दिइरहेकी थिएँ छोरीलाई नै दिइरहेकी थिएँ। सासुआमा बसुन्जेल मसँग राम्रै व्यवहार गर्नुहुन्थ्यो, तर घरको विषयलाई लिएर सासुआमाको मनमा भएको त्यो लालच मैले देख्न थालेकी थिएँ। मनमा सोचे पनि अब अमेरिका नै जाने भएपछि पास गरिदिउँ न त घर, मेरो मनमा नआएको होइन। मैले उमेशलाई पनि भनेको थिएँ। उमेशले मलाई कति गाली गरेको थियो, किन गर्नु पर्यो जसले जे जे भन्यो त्यही त्यही, किन पार्नु पर्यो मान्छेहरूलाई खुसी, त्यो तिम्रो लागि तिम्रो बाआमाले छोडेर गएको नासो हो, त्यो चिज तिम्रो हो, तिमीले बेचेर बरु पैसा ब्याङ्कमा राख न, किन दिनु पर्यो? उसले मलाई सम्झाएकै हो, तर मैले मन बनाइसकेको थिएँ नि जस्तै। साँच्चीकै म अमेरिका उड्ने भएछु भने म मेरो सासूको नाममा घर पास गरिदिन्छु, जग्गा म मेरो आमाज्यूलाई दिन्छु, मलाई किन चाहियो नेपालमा सम्पत्ति? बुद्धि पनि थिएन, सिकाउने सम्झाउने मान्छे पनि थिएन। मेरो सोच चाहिँ त्यस्तो थियो। त्यो बेला त्यति विधि थाहा पनि थिएन, अहिले जस्तो छ्यापछ्याप्ती मान्छेहरू पनि थिएन। खै मेरो भाग्यलाई के दशा लागेको थियो। नवराजले किन मलाई पठाउन मन लाग्यो, किन उसले आफूले भरेन मलाई चाहिँ भराइदियो, अथवा आफूले भरेको पनि थियो कि नपरेको हो कि मलाई थाहा छैन। यस्तै गर्दा गर्दै सेकेन्ड लेटर पनि आएको थियो। त्यसपछि चाहिँ गइन्छ नै भन्ने भयो। छोरीको जन्म दर्ता, छोरीका कागजपत्र, श्रीमानका कागजपत्र, सबै कागजपत्र यताउता त्यसमै व्यस्त भयौँ हामी।
उमेशसँग मैले धेरैचोटि सोधे पनि थिएँ, जाने र जाने, नयाँ ठाउँ, नयाँ मान्छे, नयाँ परिवेश, गाडी नै चलाए पनि उतै चढाउँला, मैले जानेको यही त हो, केही न केही गरेर खाइहाल्छौँ नि, दुनियाँले खाएका छन् जाउँ। हुन्छ, नाइ भन्न सक्ने अवस्थिति थिएन मेरो। कोठामा भएका सबै चिज मैले खनक दिदीलाई जिम्मा लगाइदिएको थिएँ। सासूलाई त्यो कुरामा पनि आपत्ति थियो। सासूले आपत्ति जनाइसकेपछि तपाईँलाई चाहिने चिज चाहिँ राख्नु होला दिदी, नचाहिने धेरै भएका चिजहरू चाहिँ सासु आमालाई पठाइदिनु होला, मैले त्यही भनेको थिएँ। उनले पनि हुन्छ भनेको थिए। सायद बुझेन होला, उनी पनि बुहारी भएकी मान्छे, भोगेकी मान्छे, आफ्ना खानदानका मान्छेहरूलाई चिनेकी मान्छे। जे जस्तो नै भए पनि हामी दुईजनाको कथा कहानी काहीँ न काहीँ मिल्थ्यो। त्यसैले त उनले मलाई त्यति धेरै माया गर्थिन्, त्यसैले त उनले भनेका केही कुरा म काट्न सक्दैन थिएँ। जतिसम्म उनी मेरो जिन्दगीमा थिइन् उनले गुणै नै लगाएकी छिन्, मलाई बैगुन चाहिँ लगाएकी छैन। तर भनिन्छ नि मान्छेहरूका आफ्ना आफ्ना भोगाई, जुन भोगाई मेरो श्रीमान मेरो सासूबाट उनले पाइन् होला, सायद त्यही भोगाईले गर्दा उहाँहरूप्रति उनीमा तिक्तता बढ्यो होला। मलाई त्यो चिजसँग केही लिनु दिनु पनि त थिएन, त्यसैले मैले कनक दिदीसँग सम्बन्ध पनि बिगारिनँ। सबै अवस्थामा उनी मलाई सही पनि लागेन, सबै अवस्थामा उनका सबै कुराहरू मलाई मन पनि परेन। तर पनि मैले उनीसँग सामान्य सम्बन्ध चाहिँ अन्तिम अवस्थासम्म कायम गरी नै रहेकी थिएँ। त्यति कुरा भनिसकेपछि हामी घर गएको थियौँ। घरको माहौल एकदमै फरक थियो। अब छोरा बुहारी जाने रे, धेरैजनाले बुहारीको भाग्य, बुहारी आइसकेपछि यस्तो भयो त्यस्तो भयो, घर सम्पत्ति सबै लिएर आए, यस्तै त्यस्तै कुराहरू। अब हुँदा हुँदा अमेरिका लगेर जाँदै थियो। सन्तान पनि जन्माए, कति ज्ञानी रहेछ, कसैलाई नराम्रो भन्दिनँ, बिजाउँदिनँ, कति राम्री, सबैजनाको मुखबाट त्यही नै सुनिरहेको थिएँ मैले। मलाई ठुली आमालाई भेट्नु मन थियो। मैले नवराजलाई फोन पनि गरेँ, भेट्न चाहन्छु, तर ठुली आमाले भेट्न खोज्नु भएन। त्यसबेला निकालेर हेरेकी थिएँ मैले त्यो लुगामा पोको पारेको चिठीको खाम। त्यो खामभित्र फेरि पनि 10,000 रुपियाँ थियो। सायद छोरीलाई चाहिन्छ भनेर ठुली आमाले पठाउनु भएको थियो। त्यही ठुली आमाको आशीर्वादै सम्झेँ। सासु आमाले जिद्दी गरिन्, मैले केही नसोचे आफ्नो घर उनको नाममा पास गरिदिएको थिएँ। जब यो कुरा मेरो ठुली आमालाई थाहा लाग्यो, ठुली आमाले मलाई फोन गर्नुभयो र भन्नुभयो, छोरी तिमीले यो के गरे कि? सायद तिमीले दुःखै नगरिकन पायौ, त्यही भएर तिमीलाई महत्त्व भएन। कति दुःखले तिम्रो बाआमाले त्यत्तिको व्यवस्था गरेका थिए। तिम्रो बाआमाको सपना, तिम्रो बाआमाको मेहनत सबै त्यो चिज हो। बरु बेचिदियो, आफ्नो नाममा पैसा राखिदियो। तिमी किन केही गर्नुभन्दा अगाडि एकचोटि पनि सोच्दिनौ? मलाई राम्रो लाग्दैन तिम्रो यो बानी। केही चाहिँदैन तिमीलाई अब जिन्दगीमा। अर्काको देशमा जाँदैछौ, के भइपरि आउँछ तिमीलाई थाहा छ? मलाई कस्तो नरमाइलो लाग्यो। यत्रो समयसम्म तपाईँले पनि त मेरो खोजी खबर गर्नु भएन नि ठुली आमा। मलाई कति गाह्रो भयो होला। मलाई अहिले आएर यो कुरा सिकाइदिने मान्छेले 2 दिन अगाडि यही कुरा सिकाइदिएको भए हुन्न थियो र? म के गरौँ, मसँग को छ र? जति मान्छे छन् उनीहरूको चित्त नदुखाउँ, यही नै सोच्छु म त। सासूलाई धेरै चाहना थियो, मैले उनको नाममा पास गरिदिएँ। भोलि खोलाले घरै बगायो भने पनि त्यहाँ गएर बस्लान्, आधार होला भनेर। 2-4 रुपियाँ आउँछ त्यहाँबाट, खालान् बाँच्लान् भनेर। मलाई थाहा थिएन दिनु हुँदैन भन्ने।
मलाई उमेशले त सम्झाएको थियो, नगर, बरु घर बेच, पैसा ब्याङ्कमा राख। तर मैले खै उसकै आमालाई दिइदिएँ। तिम्रो पैसासँग त त्यति त बुद्धि रहेछ त, तिमीसँग त्यति बुद्धि पनि थिएन छोरी। दुःख पाउने खेलो गर्यौ तिमीले। हरेक पटक जे निर्णय गर्छौ दुःखै पाउने निर्णय मात्रै गर्छौ। अब त्यो जग्गा पनि बाटोमा हिँड्ने मान्छेले छोडेर नजानु। तिमीलाई चाहिँदैन भने बेच्ने मान्छे लगाइदिन्छु। पैसा ब्याङ्कमा राख, भोलि जे पनि पर्न सक्छ। हुन्छ ठुली आमा, अब म नै जाने भइसकेपछि त्यो जग्गाको पनि के काम र, बेचाइदिनु। मैले त्यही भनेकी थिएँ। ठुली आमाले अरू केही भन्नु भएन। जाऊ, राम्रोसँग प्रगति गर। म पनि बुढी भइसकेँ, हाम्रो भेट फेरि होला नहोला। ठुली आमा, म तपाईँलाई भेट्न चाहन्छु। म पनि तिमीलाई भेट्न चाहन्छु छोरी, तर घरमा आऊ म भन्न सक्दिनँ, तिम्रो घरमा म जान सक्दिनँ, बिचमा कतै भेट्न पनि सक्दिनँ। त्यसैले मैले तिमीलाई मेरो मनले, मेरो आत्माले राम्रोसँग जाऊ भनेर बिदा गरेँ। भेट भएन, चित्त नदुखाउनु र जिन्दगीमा यस्ता ठुल्ठुला निर्णयहरू गर्नुभन्दा पहिला म जिउँदै रहेछु भने एकचोटि चाहिँ सोध, मनमानी नगर। कति खुसी भएन तिम्रो यो निर्णयले, साह्रै दुःख लाग्यो। कतिसम्म बुद्धि नभएकी केटी तिमी। ठिकै छ, यही गरेर तिमीलाई खुसी मिल्याछ भने साह्रै राम्रो काम गर्यौ। ठुली आमाले त्यही भन्नुभयो। मैले कतै गलत गरेँ कि जस्तो पनि लाग्यो, तर सबैजना खुसी थिए। सासू साह्रै खुसी। अब सासूलाई भात पकाएर मलाई दिनु पनि कुनै दुःख थिएन। मेरो लागि अनेक थरीका खानेकुराहरू पाकिरहेका थिए। अनेक थरीका इष्टमित्र चिन्ने मौका पाएको थिएँ मैले। बच्चा असाध्यै धेरै राम्रो, एकछिन मसँग हुँदैन थियो, कहाँ कहाँ पुगिरहेको हुन्थ्यो, दुध मात्रै खुवाउनु पर्ने मैले। यस्तो खालको परिस्थिति त मैले देखेकै थिइनँ नि त, यस्तो खालको माहौल त मैले देखेकै थिइनँ नि त। सबैले माया गरेको, सबैजनाले असाध्यै धेरै भाउ दिएको। लुगाहरू प्याक गर्नुपर्ने, सामानहरू लिनुपर्ने, नौलो ठाउँ, को छ त्यहाँ, अत्तो पत्तो केही छैन। म भाग्यमानी थिएँ निलस दिदी यो अर्थमा। मलाई सहयोग गर्ने, साथ दिने मान्छेहरू थिए र यो यात्रामा नवराजले मलाई खुबै साथ दियो। उसले आफ्नो चिनेको मान्छेसँग कुरा गरिदिएको रहेछ। एयरपोर्टमा आउने, लाने, कानुनी प्रक्रियाहरू अगाडि बढाउने, बसेर खाने, काम नहुन्जेलसम्म सबै व्यवस्था उसले मिलाइदिएको थियो। उसले उमेशसँग भने पनि रहेछ। नवराज मसँग खासै कुरा गर्दैन थियो, तर उमेश र नवराजको कुराकानी बाक्लै भइरहेको थियो। उनीहरूको साथ पनि बाक्लै भइरहेको थियो। यो सामान चाहिन्छ, यस्तो चाहिन्छ, नवराज सिकाउने, उमेश लिएर आउने, प्याकिङ पुकिङ यताउता, बस उठ, इष्टमित्र, सबै चिज राम्रै भयो। ठुली आमालाई भेट्न पाइनँ, दुःख लाग्यो। नयाँ भित्रिएका भाउजूहरूको अनुहार देख्न पाइनँ, त्यसमा दुःख लाग्यो। बोली मिसाउन पाइनँ, दुःख लाग्यो। आफूले गरेको निर्णयका कारण आफै पर हुन पुगेँ म त्यो परिवारबाट, दुःख लाग्यो। बाल्यकालका केही तितामिठा यादहरू थिए, किशोरावस्थाका केही तितामिठा यादहरू थिए। दाईहरूसँग बसेर रुन मन थियो, अँगालो हाल्न मन थियो, बिदाईका हातहरू हल्लाउन मन थियो, सम्झनाहरू यादहरू लिएर जान मन थियो, पाइनँ मैले। ठिकै छ, हामी काठमाडौँ गयौँ। सासू ससुरा आमाजु पनि आउनुभएको थियो। आमाजुको चाहना मैले सोचे जस्तै रहेछ, जग्गा मेरो नाममा गरिदिए हुने, तर मेरो ठुली आमाको कृपाले ठुली आमाले जग्गाको मोल मलाई सबै गरिसक्नु भएको थियो। म काठमाडौँबाट फेरि नेपालगञ्ज जानुपर्ने थियो, जग्गा पास गर्दिनँ। पर्सिपल्ट हामी उड्नुपर्ने थियो। सासू आमाजु सबैलाई काठमाडौँ नै छोडेर उमेश म छोरी नेपालगञ्ज गएका थियौँ। जग्गा पास गरेँ मैले। पैसा मेरो ब्याङ्क अकाउन्टमा आयो। जिन्दगीमा त्यति ठुलो पैसा मेरो खातामा पहिलोपटक थियो र मलाई ठुली आमाले फोन गरेर भन्नुभएको थियो, त्यो पैसा बाँडेर नसिद्ध्याउनु। अनि मलाई गाली पनि गर्नुभयो, त्यत्रा पैसा बाँड्दै हिँडेकी रहेछस् त उठाइस्। अह, छोडिदिएँ मैले, मागिनँ नि। तेरो यही बानीले तैँले दुःख पाउँछस् छोरी, अलि बाठे बन, अलि कठोर बना आफ्नो मनलाई, तेरो यही बानीले तैँले दुःख पाउँछस्। मैले साँच्चै मागिनँ ती मान्छेहरूसँग पैसा, नमागेको पनि होइन, मागे पनि मलाई चाहिएको बेलामा उनीहरूले दिन सकेन। अब मलाई चाहिएको पनि थिएन, मैले छोडिदिएँ। दुःख लाग्छ सबै कुराहरू सम्झिँदा। खै कस्तो खालको थिएँ म, मलाई थाहा छैन, म त्यस्तै थिएँ। ठुली आमाले मलाई एक रुपियाँ हातमा नदिनु भन्नुभएको रहेछ। त्यसैले जग्गा किन्ने मान्छेले पनि ब्याङ्कमै लगेर जम्मा गरेको थियो। मलाई एक रुपियाँ दिएको थिएन। जग्गा बेचेर मेरो हातमा एक रुपियाँ परेन, तर मेरो खातामा पैसा थियो। हामी काठमाडौँ फर्क्यौँ। मेरो आमाजीले अलिकति पैसा मलाई सहयोग गर त भन्दै हुनुहुन्थ्यो, तर मैले के के बहाना बनाइदिएँ, मैले पैसा दिइनँ। अब त पैसा आउँछ नि, आमासँगै लिनु, उमेशले त्यही भनेको थियो। घर त गर्दैसके त नाममा, के गरोस् यसले, पैसा त्यहीँबाट आउँछ, त्यहीँबाट माग्नु आमासँग, भइगयो नि। कति गर्छौ, के चाहिँ दिएछौ र तिमीहरूले यसलाई? हुन पनि है, मैले घरबाट के पाएँ र? पाएँ यादहरू, स्मृतिहरू, तर सम्पत्ति, गरगहना, लत्ता कपडा, अह मैले घरबाट के पनि पाइनँ। मलाई त्यसमा दुःख मनाउ पनि छैन। जोसँग जे छ उसले दिने त्यही हो। मेरो सासूसँग गरगहना लत्ता कपडा थिएन, उनले दिएनन्। त्यसमा दुःख मान्नुपर्ने कुरा के थियो र? सायद उनीहरूको मनमा आफ्नै खालको बहाना थियो। उनीहरूलाई छोराको बिहे धुमधाम गर्नु मन थियो रे। सम्झिन्छु, त्यस्तो परिस्थितिमा उनीहरूले कुन धुमधामले छोराको बिहे गर्थे होलान्, कसरी गर्थे होलान्, गर्थे पनि होलान्, तर त्यो त ऋणकै भारी हुन्थ्यो होला। छोराले सर्लक्क बाटो सजिलो गरिदिएपछि अलिकति हिम्मत गरेर, लौ तिमी घरको बुहारी हौ, यति चाहिँ तिमीले पाउनुपर्छ, मेरो सासु आमाले भन्नु भएन, मैले पाइनँ। झन्डै झन्डै देह व्यापारमा फसिसकेका थिएँ म। मेरो ग्रह गोचर, मेरो अवस्था परिस्थिति र मलाई माया गर्ने मान्छेहरू थिए र पो म बाँचेँ, नत्र त के हुन्थ्यो होला मेरो जिन्दगी। नसम्झेको म होइन, मैले सम्झेँ। त्यो रात मलाई निन्द्रै लागेन। मेरा बाआमा हुन्जेल मेरो जिन्दगी कस्तो थियो, बाआमा गएपछि जिन्दगी कस्तो भयो, ठुलबा ठुली आमासँग मैले कसरी बिताएँ, दाईहरूसँगको सम्बन्ध, उमेश मेरो जिन्दगीमा आउनु, नवराजसँगको मेरो साथ, सबै कुराहरू सम्झेँ मैले। काखमा छोरी, परिस्थिति, उमेशका हरेक करतुतहरू, अहिलेको उमेश, कति सम्झनाहरूले दुखाए मलाई, रोएँ। मन भारी लिएर हामी एयरपोर्ट गयौँ। बिदाईका हातहरू हल्लिए। सासू ससुरा आमाज्यूलाई बिदाई गऱ्यौँ। हामीलाई बिदा गर्नमा माइतीतिर को कोही थियो भने त्यो नवराजै थियो।
कसरी धन्यवाद गरौँ है त्यो पात्रको। मेरो जिन्दगीमा त्यो पात्र के उद्देश्य लिएर आयो थाहा छैन, मैले त्यो पात्रलाई के दिन सकेँ त्यो पनि थाहा छैन, तर त्यो पात्रले त्यहाँसम्म मेरो साथ निभाइरहेको थियो, जबकि त्यो पात्रलाई थाहा थियो मैले फिर्ता केही पाउनेवाला छैन र जे मैले गरिरहेको छु यो सबै एकोहोरो हो, एकोहोरो हो। एकोहोरो उसले सबै चिज गरिरहँदा पनि मैले उसलाई यथोचित सम्मान दिन सकिरहेकी थिइनँ। सम्झे नराम्रो लाग्यो। दाई राम्रोसँग जानु, नानी र रञ्जनाको ख्याल गर्नु। नयाँ ठाउँ नयाँ देश, भाषाको समस्या हुन्छ, काम पाइँदैन। मैले दाईसँग कुरा गरेको छु, उहाँको नम्बर यो हो। त्यहाँ बुँद हुन्छ, टेलिफोन बुँद, त्यहाँबाट फोन गर्नुहोला, बुझ्नुहोला परिस्थिति यहाँको जस्तो हुन्न, गाह्रो हुन्छ, धेरै दुःख छ उहाँहरूलाई, कुनै सुख छैन। नेपालमा सुनाए जति सजिलो पनि छैन विदेशको जिन्दगी, बुझिदिनु होला, राम्रोसँग जानु होला। उसले उमेशलाई त्यही भनेको थियो, छोरीलाई काखमा लिँदै, दुइटै गालामा माया गर्दै, अवानी तिमीलाई अर्को पटक भेट्दा त तिमी कति ठुली भइसकेका हुन्छौ होला। त्यति भन्दै उसले उसको बाउलाई छोडिदियो अनि मसँग कुरा गर्नलाई आएको थियो। उसले मलाई भाउजू पनि भनेन, उसले मलाई रञ्जना नै भन्थ्यो। रञ्जना, जिन्दगीमा जे भयो एकदम राम्रो भयो, तिमीले जे पायो एकदमै राम्रो पायो, तिमीसँग जे छ एकदम राम्रो छ, तिमीसँग जे हुन्छ एकदमै राम्रो हुन्छ। अब परिस्थितिलाई बुझ्नु, ठुले आमाले भनेको कुरालाई एकदम मनन गर्नु, नपग्लिहाल्नु, नाइ भन्न नसक्ने तिम्रो बानीले तिम्रो जिन्दगीमा धेरै अप्ठ्यारो पारेको छ थाहा होला। कहाँनिर नाइ भन्नुपर्छ त्यो पनि जान्नु र कहाँनिर नाइ भन्नै हुँदैन त्यो पनि बुझ्नु। नयाँ ठाउँमा जाँदैछौ, फेरि अर्को सङ्घर्ष त छँदैछ। नेपालमा त मेरो कुरा सुनिनौ, बाहिर गएपछि झन् के सुन्थ्यौ होला र। एउटा कुरा भन्छु, एकदम याद राख है। मलाई थाहा छैन उमेशले कसरी काम गर्छ त्यहाँ, मलाई थाहा छैन। दाईको कारणले तिमीलाई सहज हुन्छ कि असहज, तर मेरो भाउजूले पनि अहिले नर्सिङ गरिरहनु भएको छ। तिमीले पनि सक्छौ भने पढ है, पढाइ एकदम महत्त्वपूर्ण छ। त्यहाँ गएर पनि पढ्नु मिल्छ, सक्छौ तिमीले। विचार गर्नु, आफ्नो ख्याल गर्नु। त्यहाँ नवराज हुँदैन, तर नवराजले सकेको गर्न चाहिँ चुक्दैन। मेरो पनि बिहेको कुरा चलिरहेछ, कहिलेसम्म भागौँ र म यो चिजबाट। तिमीले पो पढाइ छोड्यौ, मेरो त पढाइ पनि सिद्धिन लाग्यो ब्याचलरको, उमेर पनि पुगिसक्यो बिहेको, इच्छा त छैन, तर परिवारको खुसीको लागि पनि मैले गर्नुपर्ने हुन्छ। र केटी पनि तिम्रै ठुलदादाले खोजेको, तिम्रो ठुलदादाको साली, सबैजना खुसी छन्। थाहा छैन मैले यसरी तिमीलाई साथ दिन सक्छु कि सक्दिनँ भविष्यमा, तर तिमी जे गर्छौ राम्रो गर्छौ, तिमी जहाँ जान्छौ राम्रै गरेर बाँच्छौ, मान्छेहरूसँग राम्रोसँग घुलमिलै गर्छौ, आफूले आफूलाई कहिले पनि कमजोर नसोच्नु। जिन्दगी हो। मलाई फ्याट्ट भन्न आएछ नवराज, यो जे जति मेरो जिन्दगीमा भइरहेको छ सबै तिम्रै कारणले भइरहेको छ। हेर, अमेरिका जानु पनि न मेरो रहर थियो, न मेरो चाहना थियो। यो परिपाटी पनि तिमीले मिलाएका हो, तिमीले के सोचेर मिलायो मलाई थाहा छैन। नाइ नास्ति गर्न सक्ने मेरो अवस्था पनि भएन। तिम्रै विश्वासमा जाँदैछु, तिम्रै मान्छेहरूलाई तिमीले खबर गर्दैछौ, यहाँबाट गएर पनि तिम्रै मान्छेहरूकोमा बस्नुपर्ने छ। मैले के कति भोग्नुपर्छ मलाई थाहा छैन, तर जे जति तिमीले मेरो जिन्दगीमा गर्यौ त्यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद। मसँग के थियो र तिमीलाई दिनको लागि, के छ र अहिले पनि मैले तिमीलाई दिनको लागि? तिमीले यस्तो श्रीमती पाउनु जसले तिमीलाई अथाह माया गरोस्, तिमीलाई बुझोस्, सम्मान गरोस्। मेरो दादाले हेरेको भए पक्कै पनि तिम्रो लागि एकदम राम्रो उत्कृष्ट नै हेरेको छ होला। आफ्नै दाजुहरूको बिहामा त मलाई निम्ता आएन, तिमी त मेरो साथी, तिमीले निम्तै गरे पनि अब त यति पर पठाइरहेछौ कि म आउन पनि सक्दिनँ होला। तिमीलाई तिम्रो नयाँ जिन्दगीको धेरै धेरै शुभकामना। साह्रै नराम्रो लाग्यो। ऊ रोयो। उमेशले हेरिरह्यो, के कुरा गरे। भित्र जाँदै गर्दा ऊ सोध्दै थियो मलाई, उसको बिहे हुने रे मेरो ठुलदादाको सालीसँग, त्यही भन्दै थियो उसले। उमेशले पनि भन्यो त्यसपछि, कस्तो निस्वार्थ माया गरेको थाहा छ यो मान्छेले तिमीलाई। यो मान्छेले तिमीलाई निस्वार्थ माया नगरेको भए हाम्रो जिन्दगी यति सजिलो पनि हुने थिएन। यो मान्छेलाई धेरै धेरै धन्यवाद। हुन त मेरो साउको छोरो हो, जहिले जहिले मलाई अप्ठ्यारो पर्थ्यो यही केटो हुन्थ्यो। जानी नजानी नजिक भइयो, उसले मलाई दाई भन्थ्यो, म भाइ भन्थेँ। आफ्नै भाइ जस्तो लाग्न थाल्यो बिस्तारै। केटो कति राम्रो छ है यो, यसलाई राम्रै होस् जे हुन्छ। उमेशको कुरा सुनेर म पनि छक्क परेँ। हुन पनि त हो, जे सत्य हो त्यो कुरा त सबैले बुझेकै हुन्छ। अज्ञात यात्रामा निक्ल्यौँ हामी। त्यसपछि प्लेनमा बस्यो, जिन्दगीमा पहिलो पटक। धेरै कुराहरू केही कुरा थाहा थिएन, केही नै कुरा थाहा थिएन। काखमा सानो बच्चा, दुई चारवटा लगेज, अमेरिका कस्तो छ देखा पनि थिएन, त्यहाँको जिन्दगी कस्तो हुन्छ थाहा पनि थिएन। अमेरिका जाने चाहना पनि होइन। सायद मै पर गइदिए सबैलाई सजिलो हुन्छ कि, मन मनमा त्यही सोचेर उड्यौँ हामी अज्ञात यात्रामा, अज्ञात गन्तव्यमा, अनभिज्ञ केही कुराको अनुमानै छैन मनमा। प्लेन उडेदेखि समस्याहरू हुन थालिसके। पिसाब फेर्न टोयलेट जाँदा पनि डराएकी थिएँ म। यहाँबाट पिसाब फेऱ्यो भने त सबै मान्छेहरूको टाउकोमा पर्ला कि, त्यतिसम्म बुद्धु थिएँ म। गाह्रो भयो असाध्यै। नचिनेको ठाउँ, नचिनेको यात्रा, नसोचेको गन्तव्य, सानो बच्चा काखमा, सोझो श्रीमान। अप्ठ्यारो हुँदो रहेछ जब छोरी मान्छेलाई नै हरेक कुरामा अगाडि सर्नुपर्छ। मेरो पनि अवस्था त्यस्तै थियो। केही सोधन बुझन, मभन्दा त तिमी नै पढेकी छौ, ऊ मलाई नै अगाडि लगाइदिन्थ्यो। पढ्न जाँगरै नगर्ने मान्छे कसरी मैले सोध्नु? अङ्ग्रेजी सरकारी स्कुलमा पढेका हामीलाई अङ्ग्रेजी कसरी आउँथ्यो? फुट्टी। ऊभन्दा धेरै पढेको होला, तर मेरो पढाइको त्यहाँ केही काम थिएन नि स्थिति। असली जिन्दगी, असली चुनौती, असली दुःख, असली त्याग, असली पीडा, असली प्रताडना त मेरो बल्ल सुरु भइरहेको थियो। नेपालमा त म हाइसुक्कमा थिएँ, आफ्नाहरूको बिचमा, आफ्नै आफ्नाका पुण्यले बाँचिरहेकी म, आफ्नाहरूको कृपाले सास फेरिरहेकी म। जिन्दगी अब सुरु हुनेवाला थियो। जिन्दगीले लिएको परीक्षा म उत्तीर्ण हुन्छु अथवा हुँदिनँ, पाउँछु अथवा गुमाउँछु, सिक्छु अथवा सिकाउँछु, हार्छु अथवा जित्छु। मलाई थाहा थिएन, तर अज्ञात यात्रामा आँखा बन्द गरेर नवराजले मिलाइदिएको परिपाटीमा म उडिरहेकी थिएँ। यो परिपाटी पनि मेरो आफ्नो थिएन, मेरो आफ्नो औकातले बर्कतले ल्याएको परिपाटी थिएन यो। तैपनि त्यही परिपाटी राम्रो होला, त्यही आशामा उडिरहेकी थिएँ।